नमस्ते सबैजनालाई। हिजो चाहिँ एउटा न्युज आएको थियो, नेपालमा चाहिँ मोर देन 14,000 स्टुडेन्ट चाहिँ ग्रेजुएट भए भनेर होइन। अनि त्यसमा चाहिँ 14,000 स्टुडेन्ट ग्रेजुएट भएकोमा 1400 मात्रै चाहिँ जब एभाइलेबल छ मार्केटमा, तर चाहिँ 14,000 स्टुडेन्ट ग्रेजुएट भए भनेर चाहिँ न्युज आएको थियो। अनि यसलाई चाहिँ अब यो दुई तरिकाले दुईवटा पाटोबाट हेर्नुपर्छ होइन। एउटा अब जस्तो 14,000 स्टुडेन्ट ग्रेजुएट भए, अब बाँकी चाहिँ 14 माइनस 1400 भनेको कति 12,600 स्टुडेन्ट चाहिँ अब अनइम्प्लोइड भए होइन। त्यो 12,600 अनइम्प्लोइड भएको स्टुडेन्टहरू कहाँ जान्छन् अथवा के गर्छन् एउटा पाटोबाट, र जब एभाइलेबल भएको 1400 जब एभाइलेबल भएको स्टुडेन्टहरू जुन जब ग्र्याब गर्छन् ती स्टुडेन्टहरू चाहिँ के नेपालमै बस्छन् त, अथवा नेपालमै जब सुरु गरे पनि तिनीहरू चाहिँ लङ टर्म चाहिँ तिनीहरू रिटायरमेन्ट एजसम्म नेपालमै बस्छन् त भन्ने अर्को पाटोबाट एनालाइसिस गर्नुपर्छ। अब त्यो 12,600 स्टुडेन्टहरू चाहिँ कहाँ जान्छन् त भने हिजो भर्खर चाहिँ अथवा 2 दिन अगाडि मात्रै चाहिँ एउटा न्युज आएको थियो कि यो मङ्सिर महिनामा मात्रै मोर देन 84,000ले चाहिँ एनओसी लिए, नो अब्जेक्सन लेटर लिए चाहिँ विदेश जानको लागि भनेर चाहिँ न्युज आएको थियो होइन। अनि अब त्यो विदेश, अब तिनीहरू त 84,000 विदेश जानेहरू त अधिकांश चाहिँ कि त प्लस टू गरे अथवा चाहिँ ग्रेजुएट भएको चाहिँ ब्याचलर गरे अथवा मास्टर गरे स्टुडेन्टहरू नै हुन्छन् होइन। अनि अब ती स्टुडेन्टहरू चाहिँ त्यो जसरी ग्रेजुएट भए त्यो स्टुडेन्टहरू चाहिँ के तिनीहरू चाहिँ यो विश्व बजारको चाहिँ जब मार्केटमा चाहिँ तिनीहरू के फिट हुन्छन् त, अथवा चाहिँ तिनीहरूले के साँच्चीकै चाहिँ यो ग्रेजुएट भएको स्टुडेन्टहरूले चाहिँ साँच्चीकै स्किल सिकेर जान्छन् अथवा तिनीहरू स्किलफुल हुन्छन् त भनी अधिकांश मैले देखेको चाहिँ अधिकांश नेपालबाट जब चाहिँ इन्टरनेसनल फ्लाइट चढेर विदेश जान्छन् अधिकांश चाहिँ लेबर काम अथवा चाहिँ लो लेभलको कामहरू चाहिँ गरिरह देख्छु मैले होइन। अब त्यस्तो हो भने यो ग्रेजुएट भएको सर्टिफिकेटको चाहिँ यो चाहिँ के काम लाग्यो त, अथवा चाहिँ किन चाहिँ हाम्रो एजुकेसनमा चाहिँ यो अलिकति इम्प्रुभ भएन अथवा चाहिँ विश्व बजारमा बिक्न सक्ने चाहिँ हामीले चाहिँ स्टुडेन्टहरू अथवा चाहिँ हामीले म्यान पावर चाहिँ उत्पादन गर्न सकेनौँ त भने हाम्रो एजुकेसन सिस्टमै अथवा चाहिँ हाम्रो एजुकेसन पोलिसी नै कस्तो छ भने जसरी हुन्छ सर्टिफिकेट चाहिँ बटुल्नुपर्छ अथवा चाहिँ सर्टिफिकेट चाहिँ प्राप्त गर्नुपर्छ, जसरी हुन्छ प्लस टू पास गर्नुपर्छ, जसरी हुन्छ ब्याचलर चाहिँ गर्नुपर्छ अथवा जसरी हुन्छ मास्टर डिग्री गर्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ यो हाम्रो अब यो अभिभावकहरूले पनि चाहिँ हाम्रो सोसाइटीले पनि कन्ट्रीले पनि चाहिँ त्यसरी एउटा माइन्डसेट क्रिएट गरेको छ होइन। अब त्यो क्रिएट गर्ने क्रममा चाहिँ अब एजुकेसनमा चाहिँ जस्तो अब चाहिँ यो भोकेसनल ट्रेनिङहरू दिने चाहिँ 9-10देखि नै भोकेसनल ट्रेनिङहरू दिने, अनि त्यस पछाडि अब हाम्रो चाहिँ नेपालमा चाहिँ शिक्षक र विद्यार्थी बिच चाहिँ इन्ट्रेक्सनै हुँदैन क्या, एकदम चाहिँ एउटा फियरले चाहिँ एउटा ग्याप चाहिँ क्रिएट गरेर आउँछ त्यहाँनिर होइन। डराउने, शिक्षकहरूसँग डराउने अथवा चाहिँ त्यो शिक्षकहरूले पनि डराउने वातावरण बनाउने होइन, इन्ट्रेक्सन गर्ने चाहिँ वातावरणहरू चाहिँ अलिकति नहुने त्यस्तोहरू चाहिँ भइरहेको हुन्छ। अनि अब भोकेसनल ट्रेनिङहरू पनि चाहिँ 95% स्कुलले चाहिँ भोकेसनल ट्रेनिङहरू कुनै पनि ट्रेनिङहरू गराउँदैन होइन। अनि त्यस पछाडि अर्को कुरा भने अब अहिले चाहिँ च्याट जिपिटीहरू आयो, एआईहरू आयो होइन। अनि अब यो टपिकमा अथवा चाहिँ यो कन्टेक्स्टमा चाहिँ ट्रेनिङहरू गराइँदैन अथवा चाहिँ विश्व चाहिँ कता जाँदैछ, संसार कता जाँदैछ, जब मार्केट चाहिँ कता छ भनेर चाहिँ त्यो कुराहरूमा ट्रेनिङ चाहिँ गराउँदैन। अनि त्यो नगराइसकेपछि के हुन्छ त भन्दाखेरि विदेशमा गइसकेपछि लो लेभलको कामहरू अथवा चाहिँ लेबर कामहरू चाहिँ अधिकांश स्टुडेन्टले चाहिँ गर्नु परिरहेको हुन्छ होइन। त्यस्तो भन्दा चाहिँ बरु चाहिँ वेल्डिङहरू सिकाउने, कार्पेन्ट्रीहरू सिकाउने, प्लम्बिङहरू सिकाउने, अनि त्यसपछि एट the same time ल चाहिँ अब चाहिँ ब्याचलर डिग्री अथवा चाहिँ मास्टर डिग्रीमा चाहिँ ग्रेजुएटै भए पनि त्यो भोकेसनल ट्रेनिङहरू अथवा चाहिँ स्किलफुल ट्रेनिङहरू गरायो भने त होइन। तिनीहरू चाहिँ अब चाहिँ यो जब 84,000 चाहिँ नो अब्जेक्सन लेटर नै के अरे 84,000, मैले सरी अघि मिस्टेक भने, 84,000 चाहिँ विदेश जानको लागि श्रम स्वीकृति लिएको भनेर चाहिँ न्युज आएको थियो होइन। अनि अब त्यो 84,000 मध्ये स्किल तिनीहरू चाहिँ स्किल भएर गयो भने त विदेशमा चाहिँ त्यसरी चाहिँ लेबर काम अथवा चाहिँ लो लेभलको काम त गर्नु पर्दैन थियो नि भन्ने कुरा होइन। तिनीहरू त्यसरी जान्छन्। अनि अर्को पार्ट चाहिँ अब जस्तो अब चाहिँ जब नेपालमा चाहिँ जब चाहिँ अब यो एट के अरे चाहिँ यो 14,000 ग्रेजुएट भएकोमा 1200मा के अरे 1400 मात्र चाहिँ जब एभाइलेबल छ भनेपछि त्यो जब त्यो 1400मा पनि तिनीहरू चाहिँ लङ टर्म चाहिँ सर्भिस गरेर रिटायरमेन्ट फेजसम्म चाहिँ नेपालमा बस्छन् त भनेपछि ओभियसली पनि बस्दैनन् होइन। अनि ओभियसली पनि नबसिसकेपछि तिनीहरू के गर्छन् त भने कोही चाहिँ जब छोडेर बिचमै चाहिँ तिनीहरू चाहिँ विदेशतिर जान्छन् अथवा चाहिँ प्राइभेट कम्पनीतिर चाहिँ अथवा चाहिँ प्राइभेट आफ्नै स्टार्टअप चाहिँ केही गर्छन् होइन। स्टार्टअपमा पनि यो चाहिँ भर्खरै एउटा डाटा आएको छ होइन, चाहिँ मोर देन 30% स्टार्टअप बिजनेस गर्नेहरू पनि बेचेर चाहिँ विदेशतिर गइरहेछन् भनेर आइरहेछ क्या त्यहाँनिर होइन। अनि त्यो चाहिँ किन भयो त भन्दाखेरि उयो यस्तो चाहिँ अब स्टार्टअप बिजनेसमा पनि धेरै कुराहरू हुँदो रहेछ क्या त्यहाँनिर होइन। अब चाहिँ अब कन्ट्रीको पोलिसी पनि अथवा चाहिँ आफ्नो क्यापेसिटी पनि त्यहाँनिर होइन। अनि अब यो चाहिँ त्यहाँ अब स्टार्टअप बिजनेस सुरु गर्ने बेलामा पनि चाहिँ त्यहाँनिर अब जब सुरु गरिन्छ, सुरु गरिसकेपछि चाहिँ कस्टमरको जेन्युन कम्प्लेनहरू चाहिँ सुनिँदैन, किनभने अब नेपालीहरूलाई अलिकति इगो प्रब्लम पनि हुन्छ होइन। कस्टमरको जेन्युन प्रब्लमहरू नसुन्ने अनि अथवा चाहिँ पर्सनल रिलेसन चाहिँ बनाउन नचाहने होइन। अनि त्यस पछाडि चाहिँ अरू अब यो चाहिँ एउटा टिम बिल्डिङको पनि कुरा हुन्छ होइन। टिम बिल्डिङ पनि राम्रो चाहिँ टिम पनि चाहिँ क्रिएट नगर्ने होइन, अथवा चाहिँ टिम क्रिएट गरे पनि उयो मैले भनिहालेँ राम्रो राम्रो स्टोर के अरे चाहिँ यो स्किलफुल म्यान पावरहरू चाहिँ विदेशतिर गइहाल्छन् भनेर। अनि अर्को कुरा जस्तो अब यहाँनिर मार्केटिङको पनि कुरा आउँछ क्या, मार्केटिङ राम्रोसँग मार्केटिङ पनि नगर्ने होइन। मार्केटिङ गरे पनि अब चाहिँ अब मोर देन 30% चाहिँ स्टार्टअप बिजनेसहरू फेल भइरहेको छ भनेर भर्खरै एउटा रिपोर्ट आएको छ होइन। यी कारणहरूले गर्दा चाहिँ कन्ट्रीबाट चाहिँ देशबाट चाहिँ मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै छोडेर चाहिँ जाँदैछन् क्या होइन। अनि मलाई चाहिँ त्यो जब त्यो मैले चाहिँ एउटा पोस्टर देखेँ, त्यो चाहिँ 14,000 चाहिँ स्टुडेन्ट ग्रेजुएट भयो अनि 1400 मात्रै जब एभाइलेबल। एउटा चाहिँ यो कान्तिपुरमा चाहिँ यो दिलभूषण पाठकले चाहिँ भर्खरै एउटा भिडियो रिलिज गरेको छ कि यो पुलिसमा चाहिँ जागिर, पुलिसको जागिर चाहिँ छोडेर चाहिँ यो लास्ट मन्थ मात्रै 500 जना पुलिसले चाहिँ जागिर छोडेर चाहिँ विदेश अथवा चाहिँ प्राइभेट सेक्युरिटी कम्पनीतिर चाहिँ सुरुवात गरे भनेर चाहिँ त्यहाँनिर उसले भिडियो अपलोड गरेको छ। उसले चाहिँ उहाँले चाहिँ एउटा डाटासहित हाल्नुभएको छ होइन। अनि उहाँले चाहिँ के भन्न खोजिरहनु भएको छ भने त्यहाँनिर पोलिटिकल इन्फ्लुएन्स पनि हुन्छ। अनि त्यस पछाडि अब चाहिँ अब जागिर सुरु गरे पनि त्यहाँनिर चाहिँ स्यालेरी नै चाहिँ पुग्दैन, स्यालेरी पनि कम हुन्छ होइन। चाहिँ सबभन्दा सानो ग्रेडको कर्मचारीको चाहिँ कति 32-33 हजार देखाइरहनु भएको थियो होइन, 26,000 कति, अनि म्याक्सिमम् आइजिपीको चाहिँ 76,000 कति देखाइरहनु भएको थियो। यी कारणहरूले चाहिँ अब जस्तो त्यो त्यहाँ त एकदम ह्युज ग्याप छ नि त। अब चाहिँ अब 26,000 भन्नेले त काठमाडौँमा बसेर त कोठा भाडा तिर्न नि पुग्दैन। कोठा भाडा तिर्ने मात्रै, कोठा भाडा त्यहाँ त कोठा भाडा तिर्ने मात्रै कुरा आउँदैन, कोठा भाडा तिर्नु पऱ्यो, चाहिँ बालबच्चालाई पढाउनु पऱ्यो, चाहिँ आफूले चाहिँ अब खाजा खर्च पकेट खर्च चाहियो होइन। अब त्यो चाहिँ अब स्यालेरीको एउटा कुरा स्यालेरीको भयो, अर्को चाहिँ पोलिटिकल इन्फ्लुएन्सले गर्दा चाहिँ बढुवा सरुवा बढुवामा चाहिँ पोलिटिकल इन्फ्लुएन्सहरू हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ पुलिसहरूले चाहिँ पुलिसको जागिर चाहिँ छोडेर कोही चाहिँ प्राइभेट सेक्युरिटी कम्पनीमा अथवा चाहिँ विदेश जाने अथवा चाहिँ लास्ट टाइम चाहिँ यो रसिया युक्रेनको चाहिँ युद्ध भयो होइन, त्यो युद्धमा गएर चाहिँ मारिने केसहरू पनि चाहिँ देखा परेको छ भनेर देखाउनु भएको थियो होइन। अनि त्यस पछाडि अब समग्र यो चाहिँ ग्रेजुएट भएको स्टुडेन्टहरू र चाहिँ मार्केटमा एभाइलेबल भएको जबको बिचको त्यो ग्याप चाहिँ कसरी फिल हुन्छ होला भनेर चाहिँ मैले आफ्नो विचारहरू चाहिँ मलाई लागेको कुराहरू चाहिँ मैले यस भिडियो मार्फत बताएँ तपाईँहरूलाई होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला है त।